हेलो सर, सर नमस्ते। अनि त्यहाँ अर्काको घरभित्र त्यत्तिकै चाहिँ एउटा बिना अनुशासन बिना अनुमति भित्र छिरेर डकैती गर्न गए जस्तो गरेर गर्नेहरूले माफी माग्नु पर्ने कि नपर्ने? राष्ट्रपति र प्रधानमन्त्रीको अफिस अगाडि बसेर नाङ्गै हिँडे, नाङ्गै। हेर्नुहोस् है, शब्द पीडित व्यक्तिले बोलेको, न्याय खोज्ने व्यक्तिले बोलेका शब्दहरू पनि सुन्नुहोस्। नाङ्गै बसेर चाहिँ नि म आन्दोलन गरिदिन्छु रे। उहाँले कति, मैले प्रत्येक भिडियो हेरेँ, कति अपशब्दहरू बोल्नु भएको छ होइन। रोएका हेर्नुहोस्, त्यो मान्छे मनदेखि रोएको र नाटक गरेको रोएको ठ्याक्कै थाहा पाइन्छ। मलाई यस्तो नौटङ्की चाहिँ म व्यक्तिलाई मन पर्दैन, अरूलाई मनपर्छ पर्दैन थाहा छैन।
अब बसको कुरा हुन्छ, एउटा अनुसरित बस अहिले व्यक्तिगत विचार व्यक्त गर्न मिल्दैन। अहिले अपिले छानबिन प्रक्रियामा छ।
हजुर, त्यहाँ खाने हेमा होइन, हेमाजी त्यहाँ जानुपर्ने आवश्यकता पनि थिएन, किनकि कानुन थियो, भैँसबाटीमै प्रहरी थियो, जालोखेलमै प्रहरी परिसर थिए होइन। प्रहरीको फुलीलाई पनि च्याप समातेर चाहिँ त फुली तानिदिने, टोपी नै के अरे त्यो के अरे त्यो निकालिदिने, म तेरो जागिर खाइदिन्छु भनेर चाहिँ औँला उठाउने, रोएर न्याय पाउने भएदेखि त अन्याय भएका व्यक्ति सबै चाहिँ नि क्वाँ कि क्वाँ गरेर के अरे तुरन्त बाहिरको सडकमा बसेर रोइदिन्थे। भनौँ न कतिपय चाहिँ उहाँका परिवारलाई घरबाट बाहिर निस्किन सकेका छैनन्, उहाँका बच्चा बच्चीहरू स्कुल क्याम्पस पढ्न जान सकेका छैनन्। देवी सरको।
फेरि मलाई बोल्न पनि मिल्दैन होइन, मलाई भन्ने कुरो पनि हुँदैन होइन।
हजुर सर, हजुर सर,
समितिले छानबिन गर्छ, छानबिनको प्रतिवेदन अनुसार अगाडि बढ्छ।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक सेयर सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छौँ। यति बेला यहाँहरूले फ्रेममा देखिरहनु भएको छ सामाजिक अभियन्ता हुनुहुन्छ विनयजङ बस्नेत, जसले समसामयिक विषयमा आफ्नो आवाज पनि उठाउँदै आउनुभएको छ। विभिन्न पीडितहरूलाई न्याय दिनुपर्छ भन्ने एउटा सोचले पनि अगाडि बढ्नु भएको, सँगसँगै पछिल्लो समयमा बाआमा घर निर्माणमा पनि लागि परिरहनु भएको विनय दाई, तपाईँलाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
आज हामी पछिल्लो समय एउटा चर्चाको विषय, सामाजिक सञ्जाल यत्रतत्र सर्वत्र एउटा चर्चाको विषय बनेको छ माला शाह प्रकरण। यसलाई माला शाह प्रकरण पनि भन्न सकिन्छ।
हजुर,
माला शाह आफ्नो न्यायको लागि पूर्व जर्नेल हेम खत्रीको घरमा गइसकेपछि त्यहाँको जुन एउटा घटना भयो, एउटा प्रहरीले महिलाहरूमाथि लाठी प्रहार गरेको, यी विषय पछिल्लो समयमा एकदमै भाइरल चर्चामा रहेको विषय हो। यो विषयलाई तपाईँले कसरी हेर्नुभएको छ?
हस्, फेरि पनि धन्यवाद भन्न चाहेँ मैले सबैलाई होइन। अब यो विषयमा जसले जसले बोल्छ, अब प्रहरीको सपोर्टबाट बोल्यो भनेदेखि धेरै गाली गर्ने, अथवा पीडितको सपोर्टबाट बोल्यो भनेदेखि ए हो कि क्या हो भने जस्तो हुने होइन। धेरै साथीहरूले हेर्नुहुन्छ होला, गाली पनि गर्नुहुन्छ मलाई, ठिकै छ गाली गर्नुहोस्, तर मैले मेरो मनमा लागेको, देखेको र अलिकति कानुन सम्मत कुराहरू पनि त्यहाँभित्र छन्, त्यो बारेमा म बोल्छु होइन। मैले जानेको कुरा र मैले देखेको कुरा मात्रै भन्ने हो। जो जो साथीलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला, म सबैलाई विनम्र अनुरोध गर्दछु। तर त्यो घटनामा चाहिँ नि मैले देखेको कुरा दुईवटा सत्य छन् त्यहाँनिर होइन, दुईवटा सत्य। एउटा सत्य के हो भनेदेखि प्रहरीले अलिकति बल उत्तेजित भएर बल प्रयोग गरेको र प्रहरीले चाहिँ त्यसमा पछिल्लो समयमा मैले भिडलाई नियन्त्रण गर्न पर्दाखेरि चाहिँ नि त्यो अलिकति लाठीचार्ज भनौँ न, मैले त्यो लट्ठी हान्न पर्दाखेरिको चाहिँ त्यो एउटा अलिकति असहज देखियो, त्यो पनि सही हो, त्यो पनि सत्य हो होइन। र उहाँले यसमा यो विषयमा माफी पनि मागिसक्नु भएको छ होइन। त्यहाँनिर चाहिँ अलिकति जुन सामाजिक सञ्जालमा देखियो फोटोहरू भिडियोजहरू, त्यो अलिकति चाहिँ नि मैले बढी बल प्रयोग गरे जस्तो देखिएको छ, म माफी चाहन्छु पनि भनिसक्नु भएको छ। अर्को सत्य के हो भनेदेखि अर्काको घरभित्र कसैलाई नसोधिकन म के हुँ भन्ने कुरा नै ख्याल नगरिकन होइन, बच्चा बोकेर बच्चासहित त्यो बच्चाको स्याम्पेथी बटुल्नको लागि अर्काको घरको कम्पाउन्डमासम्म त गए ठिक थियो, कम्पाउन्डबाट पनि भित्र घरको कौसीसम्म प्रत्येक कोठा छापा छापा मार्न जाने अधिकार फेरि कसैलाई छैन, यो पनि सत्य हो क्या।
जस्तो यो केस होइन मिडियामा आएको धेरै अगाडिदेखि न्यायको लागि उहाँ विभिन्न कानुनी ढोकामा पनि जानुभयो, न्याय पाइन भन्दै उहाँ रुँदै मिडियामा पनि आउनुभएको होइन। त्यहाँनिर उहाँहरू शान्तिपूर्ण तरिकाले वार्ता गर्न, कुराकानी गर्न भनेर जानुभयो, किनकि हेम खत्रीलाई धेरैचोटि बोलाउँदा पनि नआइसकेपछि बाध्यात्मक परिस्थिति भएर उहाँहरू जानुभएको हो नि त। अनि त्यो समयमा प्रहरी त्यहाँनिर होइन अगाडिदेखि नै प्रहरी उपस्थिति हुनु, यहाँनिर एउटा बलको प्रयोग भइरहेको छ, माथिबाट एउटा पावरको प्रयोग भइरहेको छ, यो लाग्दैन तपाईँ?
लाग्दैन, लाग्दैन, लाग्दैन। म पनि ललितपुर जिल्लावासी। र अर्को कुरा के हो पनि भनेदेखि जुन दिन हेमाजीलाई भैँसीपाटीबाट पक्राउ गरेर जावलाखेल ल्याइएको थियो, त्यो दिनको प्रत्यक्षदर्शी जावलाखेलसम्म म पनि पुगेको थिएँ हेमाजी छुट्ने बेलामा होइन। उहाँ एकदम ठिकै हुनुहुन्थ्यो होइन, ठिकठाक अवस्थामा नै उहाँ त्यहाँबाट छुट्नु भएको थियो। म चाहिँ उहाँ छुट्टी बेलामै पुगेको छु। म पनि हेमाजीलाई नै सहयोग गरौँ, सपोर्ट गरौँ, एउटा पीडामा परेकी चेली होइन, जो न्याय माग्न जाँदाखेरि त्यस्तो भएछ र प्रहरीले पिटिया छ भनेपछि म गएको। जब यो भिड मैले त्यहाँबाट पनि उहाँलाई भने के छ दिदी हेमा दिदी भनेर पनि भने, त्यहाँ ठिक छ हेर्नुहोस् न यस्तो यस्तो भयो भनेर भन्नुभयो। हाँस्दै बाहिर निस्क्यो चौकीबाट। त्यसपछि म आफ्नो बाटो लागेँ होइन। भनेपछि एका भोलिपल्टदेखि चाहिँ नि 81 चाहिँ नि त्यो जुन एउटा भाइरल भएर आयो होइन, र माथिबाट बल प्रयोग भयो। प्रहरीले त आफ्नो आफ्नो जे छ कर्तव्य पुरा गरे हो।
प्रहरीले कर्तव्य पुरा गर्ने भनेर एउटा बच्चा बोकेको एउटा महिलामाथि एउटा पुरुष प्रहरीले त्यसरी लाठी बर्साउनु कति न्यायसङ्गत छ त?
लाठी बर्साउनु न्यायसङ्गत छैन, प्रहरीले त माफी मागिसक्नु भएको छ। यहाँनिर अलिकति म उत्तेजित भएर चाहिँ मैले अलिकति गल्ती गरे हो कि जस्तो मलाई महसुस भएको छ भनेर। प्रहरी सङ्गठन एउटा अनुशासित सङ्गठन हो क्या। प्रहरी सङ्गठनमा 6 वर्ष भयो होइन, प्रहरीसँग बसेर काम गरिरहेको अथवा प्रहरी सँगैसँगै मैले मेरा सामाजिक कामहरू गर्दाखेरि प्रहरीसँगै चाहिँ मैले चाहिँ एउटा चाहिँ ऊ भएको एउटा भनौँ न त्यसरी काम गरेको पनि 6 वर्ष भयो। म प्रहरी नै त होइन मैले भन्न खोजेको कि, किनकि उहाँहरूले गरिरहेको चाहिँ यो सामाजिक काममा उहाँहरूले चाहिँ जसरी खेल एउटा भूमिका निभाउनुहुन्छ त्यो मैले देखाएको छु क्या होइन। भनेपछि यहाँनिर चाहिँ नि बच्चै बोकेर तपाईँले भन्नुभयो कति वर्षदेखि उहाँ चाहिँ नि रोएर चाहिँ नि न्याय के अरे मागिरहनु भएको छ। रोएर न्याय पाउने भएदेखि त अन्याय भएका व्यक्ति सबै चाहिँ नि क्वाँ कि क्वाँ गरेर के अरे तुरन्त बाहिरको सडकमा बसेर रोइदिन्थे। रोएर न्याय पाइन्छ? न्यायपालिका के को लागि? कानुन के का लागि? प्रहरी प्रशासन के का लागि? न्यायपालिका के का लागि? या अड्डा अदालत छन्, वकिल छन्, ती चाहिँ के का लागि त होइन? मैले हेमाजीलाई विरोध गरेर माला शाह अथवा चाहिँ माला शाही समथिङ उहाँलाई चाहिँ मैले उ गरेको होइन। म एउटा सामाजिक एउटा देखेको कुरा बोल्ने र आफ्नो आफ्नै एउटा चाहिँ एक प्रकारको चाहिँ कर्म गरिरहेको व्यक्ति पनि हुँ होइन। र यसमा मिडियाका साथीहरूले सबैले चाहिँ यस्तो समसामयिक विषयमा आवाज उठाइदिनु भएको छ, यसको लागि एकदम सल्युट छ। म त मिडियाका साथीहरूलाई यो घटनालाई बाहिर ल्याइदिनु भएकोमा उहाँको त्यो साहसिकपनलाई सबै मिडियाका साथीहरूलाई सल्युट साँच्चैकै गर्छु। तर जसरी जुन तरिकाबाट त्यहाँनिर प्रहरी जस्तो व्यक्ति, इन्सपेक्टर जस्तो व्यक्ति, जो आधिकारिक व्यक्ति, पछिबाट मैले पनि उहाँको चाहिँ परिवारहरूसँग भनौँ न यो के भएको रहेछ त भैँसीपाटीमा, म आफै पनि मेरो घर महालक्ष्मी नगरपालिका हो, भैँसीपाटी र मेरो घर भनेको 15 मिनटको चाहिँ बाटोको फरक छ, बाइकमै गयो भने पनि। त्यतातिरका मेरा साथीहरूलाई पनि भनौँ न त्यहाँको स्थानीय व्यक्तिहरूलाई पनि बुझ्दाखेरि त्यहाँ चाहिँ नि भनौँ न अब प्रहरीलाई नै तेरो जागिर खाइदिन्छु म भन्ने, प्रहरीको सबभन्दा हेर्नुहोस् ड्युटीमा बस्या वर्दी लगाएको प्रहरीको पनि त संवेदना छ, उहाँको पनि त घर परिवार होलान्, उहाँ पनि त आफ्नो घर परिवारलाई कहाँ राखेर कहाँ छोडेर ड्युटी जनताकै सेवाको लागि भनेर खटिरहनु भएको छ होइन। उहाँलाई पनि गएर प्रहरीलाई ड्युटी बसेको वर्दी लगाएको प्रहरीलाई आफ्नो परिवार, आफ्नो श्रीमती, आफ्नो इज्जतभन्दा पनि सबभन्दा प्यारो चिज, आफ्नो परिवारभन्दा पनि प्यारो फुली हुन्छ क्या होइन। प्रहरीको फुलीलाई पनि च्याप समातेर चाहिँ त फुली तानिदिने, टोपी नै के अरे त्यो के अरे त्यो निकालिदिने, म तेरो जागिर खाइदिन्छु भनेर चाहिँ औँला उठाउने, अनि बच्चा बोकेर फेरि अरूलाई आफै पीडामा परेको व्यक्ति अरूको न्यायको लागि बच्चा बोकेर जुन केस चाहिँ नि कानुनले हेरिरहेको छ, त पहिल्यै प्रहरीले नै तपाईँहरू अब हुलुजोत नगर्नुहोस्, यो कानुन अनुसार तपाईँले पाउनुपर्ने के के हो अथवा के छ तपाईँको बिचको कुराहरू, यो कानुनमा जानुहोस् र न्यायपालिकामा गएर कानुनले जे भन्छ त्यो के अरे चाहिँ अनुसार गर्नुहोस् र योमा चाहिँ नि भनौँ न भोलि उहाँको घरमा गएर झगडा गर्ने अथवा तपाईँले काहीँ गएर पिट्ने अथवा काहीँ केही गर्ने काम नगर्नुहोस् भनेर मिलापत्र गरेर पठाइसकेको केस त्यो कानुनले त हेर्दै थियो होला नि त, त्यहाँ वकिलले त हेर्दै थियो होला नि त। अनि त्यो त वकिल राख्न सक्ने, वकिलकोसँग चाहिँ के अरे बहस गरेर म आफै वकिल हुँ, म आफै कानुन हुँ, सबै चिज मैले जानेको छु भनेर भन्न सक्ने व्यक्तिले अर्काको घरमा कम्पाउन्डभित्र छिर्दाखेरि बिना अनुमति त्यसरी छिर्न हुँदैन भन्ने ज्ञान चाहिँ किन नभएको उहाँलाई?
अब यो जुन घटना भयो होइन, प्रहरीले लाठी बर्साएको त्यो भिडियोहरू सार्वजनिक भइसकेका छन्। प्रहरीको कारबाहीको लागि महिलाहरू पनि होइन आफ्नो त्यही अनुसारको आवाज होइन, महिला अधिकार कर्मीहरू आवाज उठाउँदै सडक तताउने कुराहरू पनि गरिरहेका छन्। प्रहरीलाई कारबाही हुनुपर्छ पर्दैन के भन्नुहुन्छ?
होइन, प्रहरीलाई त सस्पेन्स भने मतलब उहाँको चाहिँ एउटा काम कारबाही छ नि त, त्यहाँ भैँसीपाटीबाट उहाँलाई आफ्नो जिम्मेवारीबाट हटाइएर होइन यता परिसरतिर चाहिँ ल्याइसकेका छ अथवा चाहिँ उहाँको त्यो जिम्मेवारीबाट हटाइसकेको चाहिँ कुराहरू पनि थाहा बाहिर आइसकेका छ होइन। तर प्रहरीलाई कारबाही गर्नुपर्छ। प्रहरीलाई यति मैले त्यो सरलाई राम्रोसँग चिन्छु, देख्छु, मैले राम्रोसँग चाहिँ बोलचाल के अरे चाहिँ नभए पनि तपाईँ जुनसुकै प्रहरी सङ्गठन ललितपुर जिल्ला, भक्तपुर जिल्ला, पाटन अथवा त्यतैतिरको प्रहरीको एकजना मान्छेलाई गएर सोध्नुहोस् त्यो प्रहरीको छवि कस्तो भनेर सोध्नुहोस्, त्यो छविका व्यक्ति हुन् क्या। अनि अर्काको छविलाई चाहिँ भनौँ न केही थाहा नदिकन अथवा चाहिँ उहाँको चाहिँ केही बारेमा चाहिँ नबुझिकन आजसम्म 30 वर्ष 29 वर्ष पुर्याएर 30औँ वर्षको चाहिँ नि के अरे उहाँको चाहिँ एउटा चाहिँ त्यो निजामती प्रहरी सेवामा उहाँले चाहिँ सेवा गरेर चाहिँ के अरे रहनुभएको प्रहरी हो उहाँ होइन, देवी पौडेल सर हो होइन। उहाँले अरू बेसारा बेवारिसे अरू त्यस्ता खालका सडकमा भएका व्यक्तिहरू, अन्यायमा परेका पीडामा परेका व्यक्तिहरूलाई आफ्नै खर्च गरेर आफैले पनि ए यसलाई यसो गर्नुपर्छ है भनेर चाहिँ एउटा सहयोग सेवा भावना राख्ने व्यक्ति हो। तर त्यो बेलामा भएन त्यस्तै, भिडियो बाहिर आइसकेको छ, भिडियो बाहिर आइसकेको छ, कति भिडियो त आउनु बाँकी छ, त्यो हामी ल्याउँछौँ। रोएर सडकमा कराएर त्यो चाहिँ भनौँ न रोएर चाहिँ एउटा बच्चा बोकेर गएर क्वाँ क्वाँ रोएर न्याय पाउने भएदेखि यहाँ कोही पनि पीडित हुँदैन होला, रोइदिएपछि न्याय पाइँदो रहेछ।
यो घटनाको बारेमा तपाईँले होइन भन्नुभयो कि भिडियोहरू आउन बाँकी छ भनिरहँदा
बाँकी छ। त्यहाँभित्र बसेर नारा लगाएको भिडियो मैले हेरेर आएँ। देवीको के अरे त्यो उहाँको चाहिँ त्यो नाम के अरे पहिलाको हाम्रो चाहिँ हेम खत्रीलाई बाहिर निकाल, हेम खत्रीलाई बाहिर निकाल भनेर नारा लगाएको त्यो भिडियोहरू आउनु बाँकी छ।
हेम खत्री
त्यहाँ प्रहरीसँग चाहिँ हात भनौँ न हातापाई गरेर चाहिँ के अरे त्यो उ गरेको त्यो के अरे चाहिँ के अरे भिडियोहरू चाहिँ आउनु बाँकी छ। घरभित्रदेखि छिरेर कौसीसम्म पुगेर प्रत्येक कोठा छापा छापा मारेको अर्काको घरमा प्रहरी कुनै घरमा मान्छे समात्न गयो भनेदेखि त तपाईँको चाहिँ के पुर्जी छ हजुर भनेर पुर्जी लिएर जानुपर्छ। हामी यो पुर्जी अनुसार तपाईँलाई समात्न आएका हौँ अथवा तपाईँलाई कारवाही गर्न आएका हौँ, तपाईँ एकछिन त्यहाँ चौकीसम्म हिँडिदिनुहोस् त भनेर प्रहरी वर्दी लगाएको प्रहरी कसैको घरमा गयो भनेदेखि त पुर्जी देखाउनुपर्छ होइन। अनि अर्का घरभित्र छिर्नलाई दलबलसहित बच्चा बोकेर सेम्प्याथी बटुल्नको लागि अर्का घरभित्र त्यसरी छिर्ने अनुमति उहाँलाई कसले दियो त?
हेमाजीले हामीसँगैको कुराकानीमा भन्नुभएको छ कि हामी दुई तिनजना त्यहाँ वार्ता गर्न भनेर म पनि साथ दिन गएको।
वार्ता गर्ने तरिका त्यही हुन्छ, वार्ता गर्ने तरिका त्यो हो, वार्ता त्यसरी गर्न गइन्छ होइन, गइँदैन नि त। मान्छेले कतिपय चाहिँ फेसबुकमा कमेन्टहरू गर्नुभयो, फेसबुकमा रिप लेख्नुभयो, वार्ता गर्न गएको मान्छेले मिडिया किन लिएर जानु पऱ्यो होइन? वार्ता गर्न गएको मान्छेले मिडियाका साथीहरू किन लिएर जानुभयो? मैले मिडियाका साथीहरू जानुभयो त्यो गल्ती गर्नुभयो भन्न खोजेँ होइन। मिडियाले गर्दाखेरि आज कस्ता कस्ता चाहिँ भनौँ न बाहिर नआएका घटनाहरू बाहिर आएका छन्, अन्यायहरूले न्याय पाएका छन्, तर न्याय पाउनु पर्ने व्यक्तिहरूले पनि अन्यायमा परेर न्याय पनि पाएका छैनन् है। फेरि यो केसमा वार्ता गर्न गएका व्यक्तिले किन के अरे मिडिया लिएर गएको त? बच्चासहित बोकेर अनेक थरीका चाहिँ त्यहाँ जुलुस किन गएको? उहाँलाई सल्लाह कसले दियो? सल्लाह दिने व्यक्ति पनि यसमा चाहिँ दोषी हो, त्यति नै दोषी हो। जा भनेर भन्यो कसले?
अब
यो सुन्नुहोस्, यो कुरामा वार्ता गर्न गएको भनेको छ, वार्ता गर्न गएको व्यक्तिले त शान्तिपूर्ण अर्काको घरमा गएर हामी यसरी आयौँ अथवा बोलाउनुहोस् अथवा त्यहाँ त्यो 100मा प्रहरी त्यहाँ पहिलेदेखि थिएन। तपाईँले चाहिँ जे भन्नुभएको छ प्रहरीलाई 100मा फोन गरेर त्यो जुन के अरे जुन घरका व्यक्तिहरू छन् नि, त्यो घरका व्यक्तिहरू किनकि गल्ती ल जरसापले गल्ती गर्नुभयो होला, कुनै बेलामा सम्बन्ध भयो होला, के भयो होला, त्यो के थियो उहाँहरूको त्यो बेग्लै पाटोको कुरा हो, त्यो न्याय छ, कानुन छ, कानुनले हेर्ने कुराहरू भए, त्यो उहाँहरू बिचका कुराहरू भए। तर त्यो घरको जरसापको श्रीमती, जरसापको छोरी, उहाँले त गल्ती गरेका छैनन् नि, उहाँहरूको पनि त एउटा सेम्प्याथी बुझिदिनु पऱ्यो नि त त्यो घरमा त्यसरी आइदिइरहँदाखेरि। अनि वार्ता गर्न जाने व्यक्तिले ल आज हामी पनि आयौँ, तपाईँले पहिला पहिला पनि आउनु भएन, यसरी गरौँ होइन, र एकपटक हामी आएको छौँ, यो आएको बेलामा चाहिँ हामीले अब भनौँ न चाहिँ नि उहाँलाई भेट्न भएको भएर कहिले भेट्न सकिन्छ, अब फेरि पनि एकपटक भेटौँ है, हामी एकपटक अन्तिम अल्टिमेटम हामी फेरि बसेर कुरा गरौँ भनेर भन्न सकिन्छ नि त। वार्ता गर्न गएको मान्छे सिधै ढोका खोलेर अर्को भित्रको ढोका खोलेर माथिसम्म पुगेर कोठा कोठा छापा मारेर उहाँलाई अनुमति कसले दियो त? अनि त्यहाँ भित्रपछि
तर योभन्दा अगाडि उहाँहरू धेरै पटक उहाँहरूसँग वार्ता गर्ने प्रयास गर्नुभयो, हेम खत्री नआइसकेपछि त्यसरी जानुपर्ने मैले अघि पनि भने त्यो बाध्यात्मक परिस्थिति सिर्जना भएको हो नि त, यो पनि एउटा सत्य कुरा हो नि त।
होइन बाध्य सत्य मैले भने नि दुईवटा सत्य हो होइन। बाध्यात्मक परिस्थिति सिर्जना भयो भनेपछि उहाँले सिधै घरमा जाने होइन नि त। उहाँले निवेदन कहाँ दिनुभएको थियो त? साटोबाटो चौकीमा दिनुभएको थियो कि अथवा कुनै अदालतमा दिनुभएको थियो कि त्यहाँ वरिपरि प्रहरीहरू थियो होलान्। हामीले यसरी पटक पटक बोलाउँदाखेरि पनि उहाँ नआएको भएर उहाँलाई फेरि पनि एकपटक झिकौँ, नभएदेखि प्रहरीहरू तपाईँ पनि हिँड्नुहोस्, हामी उहाँसँग कुरा गर्न आएको आज भनेर भन्न सकिँदैन? भन्न सकिन्छ नि।
ओके, अब यो
हाम्रो प्रहरीको कुरामा प्रहरीले भन्नुभएको छ, मेरो साथीलाई भन्न चाहेँ, मिडिया साथीलाई, कर्मी साथीलाई, प्रहरीले चाहिँ हामी हजुर जानु भएको छैन होला, बुझेअनुसार चाहिँ हेम खत्री र माला म्यामलाई चाहिँ 6 पटकसम्म सँगै राखेर उहाँहरूले मिलाएर अब एकअर्काको नराम्रो नगर्ने, नराम्रो विषयमा नबोल्ने, तर आफूमा समस्या भए सम्बन्धित ठाउँमा जाने भनेर दुवैले सिग्नेचर गरेको कागज छ अरे उहाँसँग।
वार्ता गराएको हो
यो एसपी म्याम बोल्नु भएको छ, अब प्रहरीले झुट बोलेको।
रे होइन, साँच्चीकै छ। अनि साँच्चीकै छ, उहाँहरूसँग मिलापत्र गराइदिएर पठाइसकेपछि अब योलाई
एसपी जाउलाखेलको एसपी दुर्गा सिंहसँग हामीले पनि कुराकानी गर्दाखेरि अगाडि नै हेम खत्रीले एउटा मुद्दा हालेको ती कुराहरू छ। अब यी सबै कुराहरू भयो, प्रहरीको गल्तीको कुरा र कारबाहीको कुरा छ देवी प्रसाद पौडेलको होइन, तपाईँले कुराकानी गर्नुभएको छ उहाँसँग?
होइन। देवी सरसँग मैले कुराकानी त्यसको भोलिपल्टै गरेको थिएँ।
जुन भिडियो आयो भाइरल भएन,
जस्तो अघि तपाईँले भन्नुभयो होइन, त्यहाँनिर फुली तान्न खोज्ने होइन, टोपी फालिदिन खोज्ने, डन्डा खोज्ने, के यसमा के सत्य?
अनि कस्तो पो होला क्या? गौतम बुद्धलाई पनि ध्यान गरेर बसिरहेको ठाउँमा गौतम बुद्ध जस्तो व्यक्ति, शालीन व्यक्ति हुने, शान्त प्रेमी हुने गौतम बुद्ध जस्तो व्यक्तिलाई पनि कोही मान्छे त्यहाँ गएर चाहिँ नि त्यो उसको चाहिँ नि एउटा उनै भाँडिदिने, उसको चाहिँ नि भनौँ न त्यो के अरे चाहिँ नि त्यो त्यहाँ हल्ला खल्ला गरिदिने, त्यो अराजक स्थिति सिर्जना गर्ने भएपछि त्यो भएपछि पक्कै पनि गौतम बुद्ध जस्तो मान्छे नि रिसाउँछन् क्या। देवी प्रसाद त्यो जुन त्यो के अरे त्यो देवी सर हुनुहुन्छ, मैले उहाँको सपोर्ट गरेँ आएन, उहाँले लट्ठी हान्नु गल्ती भइसकेको छ, गल्ती हो, यो गल्तीलाई हामीले देखेको गल्ती हो। तर अर्को गल्ती फेरि के हो भने बच्चा बोकेर आफै पीडित भने व्यक्ति स्याम्प्याथी बटुल्नको लागि बच्चा लिलिकन अर्काको कम्पाउन्डभित्र छिर्नु, कम्पाउन्ड मात्रै होइन घरभित्र छिर्नु, घरभित्रै मात्रै होइन कोठा कोठा छानबिन गर्नु, त्यो उहाँलाई अधिकार। उहाँ के न्यायपालिका हो त? उहाँ प्रहरी अधिकृत हो। प्रहरी अधिकृत वर्दी लगाएको प्रहरीलाई पनि भित्र जाँदाखेरि त्यो घरको मान्छेलाई बोलाएर हामी तपाईँ कहाँ यसरी आएछौँ है, एक फेरि अनुमति पाउँछौँ भनेर सोधेर जानुपर्छ। एक त प्रहरीमा चाहिँ छानबिनको विषय रहेको छ, त्यो उहाँको मुद्दा, उहाँले पाउने अंश के भनौँ न के अरे त्यो नाता प्रमाण नाता कायम के के छन् त्यो पछिको कुराहरू भए। तर जुन देखिया कुरा छ नि, प्रहरीले पिट्यो के अरे पिटाइ खानेले बाहिर आएपछि उहाँलाई अझ पनि कारवाही हुँदैछ। 4जना मध्ये 2जनालाई चाहिँ बाहिर छोडेको त हो नि, 4जना त भित्रै हुनुहुन्छ र उहाँ पनि तारिकमा हुनुहुन्छ, किनकि अपराध त भएको हो। प्रहरीले आफ्नो ठाउँबाट माफी मागिसक्नु भएको छ। हेमाजीले पनि प्रहरीसँग गएर माफी माग्नुपर्छ, किनकि प्रहरीले मैले त्यहाँनिर चाहिँ नि अलिकति हुल जुन त्यो चाहिँ भिडलाई नियन्त्रण गर्न खोज्दाखेरि जुन मबाट मैले भनौँ न के अरे बल प्रयोग गरेँ, त्यो अलिकति बढी बल प्रयोग गरे जस्तो देखिया छ र मैले यसमा एकदम खेद प्रयोग के अरे चाहिँ छ र भनेर चाहिँ उहाँले माफी मागिसक्नु भएको छ। अब
विनयजी, तपाईँले भन्नुभयो प्रहरीसँग मेरो अलिकति नजिकको पनि छ, त्यतैतिरको म पनि बासिन्दा भएको हुनाले भन्ने कुरा गरिरहँदाखेरि देवी सरसँग हामी यति बेला प्रत्यक्ष कुराकानी गर्न सक्छौँ, उहाँकै आवाज सुन्न सक्छौँ?
म गराउँछु होइन, ठिक छ ठिक छ ठिक छ, म देवी सरसँग नि कुरा गर्छु होइन, तपाईँहरूको अगाडि पनि कुरा गरौँला। तर एउटा कुरा चाहिँ के पनि हो भनेदेखि देवी सर पनि 29 वर्ष सेवामा रहेर जागिर खाएर अहिले बाहिर सुन्नमा आइन्छ होइन, भनौँ न कतिपय चाहिँ उहाँका परिवारलाई घरबाट बाहिर निस्किन सकेका छैनन्, उहाँका बच्चा बच्चीहरू स्कुल क्याम्पस पढ्न जान सकेका छैनन् देवी सरको होइन। यता हेमाजी चाहिँ म भोलि त्यो प्रहरीको जागिर खुस्किएन भने, प्रहरीलाई निलम्बन गरिएन भने म के अरे चाहिँ नि राष्ट्रपति र प्रधानमन्त्रीको अफिस अगाडि बसेर नाङ्गै रे नाङ्गै, हेर्नुहोस् है शब्द, पीडित व्यक्तिले बोलेको, न्याय खोज्ने व्यक्तिले बोलेका शब्दहरू पनि सुन्नुहोस्, नाङ्गै बसेर चाहिँ नि म आन्दोलन गरिदिन्छु रे। उहाँले कति, मैले प्रत्येक भिडियो हेरेँ कति अपशब्दहरू बोल्नु भएको छ होइन, रोएका हेर्नुहोस्, त्यो मान्छे मनदेखि रोएको र नाटक गरेको रोएको ठ्याक्कै थाहा पाइन्छ। मलाई यस्तो नौटङ्की चाहिँ नि म व्यक्तिलाई मन पर्दैन, अरूलाई मनपर्छ पर्दैन थाहा छैन होइन, तर वास्तविकता बुझ्नु पनि जरुरी छ यहाँनिर होइन। र भोलि त्यो प्रहरीकोले चाहिँ आफूले चाहिँ मैले, किनकि उहाँलाई त्यो एकदम उच्छृङ्खल गतिविधि भइसकेपछि उहाँले बल प्रयोग गर्नुभयो, दुई चार लट्ठी हान्नुभयो होइन, र घाउका सुम्लाहरू पनि देखे। तर त्यो सुम्ला देखाउन सक्ने मान्छेले यति कुरा किन नबुझिया भनेदेखि म अर्काको घरभित्र किन छिरेँ होला, म अर्काको घरभित्र प्रत्येक कोठा कोठामा किन छान्न गएँ होला, के म न्यायपालिका हुँ त, के म सरकारी वकिल हुँ, के म प्रहरी हुँ, के म
भनेपछि यसमा सरासर मालाजी, हेमाजी र महिला अधिकार कर्मीको सरासर गलत देख्नुहुन्छ।
महिला अधिकार कर्मीहरू चाहिँ अरू चिन्दिनँ म, तर मालाजीको कुरा र प्रहरीको कुराहरू आएका छन् होइन। र माला अनि यसमा चाहिँ के अरे पिटाइ खाने हेमा होइन, हेमाजी त्यहाँ जानुपर्ने आवश्यकता पनि थिएन, किनकि कानुन थियो, भैँसबाटीमै प्रहरी थियो, जालोखेलमै प्रहरी परिसर थिए, कानुन थिए, कानुन सँगसँगै उहाँहरूको चाहिँ नि के अरे भनौँ न छानबिन गरेर आएको थियो, छानबिनको विषय थियो, विचाराधीन विषयहरू थिए होइन। र जुन त्यो चाहिँ भनौँ न उहाँको चाहिँ एउटा के अरे त्यो सम्बन्ध कायम गर्नुपर्ने के अरे चाहिँ त्यो उयोहरू थिए, त्यो कुराहरू त हुँदै गइरहेको थिए। उहाँले पटक पटक भेट्न खोज्नुभयो होला, भेट्न पाउनु भएन होला। त्यो नपाइसकेपछि उहाँले त्यो चाहिँ एक्कासी चाहिँ त्यसरी के अरे चाहिँ मिडियाहरू चाहिँ के अरे लिएर गएर त्यो तरिकाको चाहिँ एउटा उच्छृङ्खल गतिविधि गरिदिनु चाहिँ नि त्यो कानुन सम्मत थिएन
अब यहाँनिर गल्ती प्रहरीको पनि भयो होइन, मालाजीको पनि गल्ती भयो, हेमाजीको पनि गल्ती भयो। अब मालाजी हिरासतमा हुनुहुन्छ, कति समयसम्म लम्ब्याउने होइन, यति कुराको लागि हिरासतमा कति समयसम्म राख्ने, एउटा कहिले उहाँ बाहिर आउनुहुन्छ, यो पनि एउटा प्रश्नका कुराहरू छन् क्या।
होइन। मलाई जहाँसम्म लाग्छ, किनकि म पनि भनौँ न त्यो न्यायपालिका अथवा कुनै कानुनविद त्यस्तो खालको केही होइन होइन, तर प्रहरीको सरसर्ती केही कुराहरू मैले पनि अलिकति जानेको भएर 24 दिनसम्म राख्न पाउँछ क्यारे होइन, 24 दिनभित्र छानबिन हुन्छ, के के हुन्छ होइन, त्यो छानबिन समिति पनि गठन भइसकेको छ। र यो कुरामा चाहिँ नि एकदम भाइरलै भयो क्या बिचरा त्यो प्रहरीलाई, प्रहरीले आगो लागेको ठाउँमा बचाउन जाँदाखेरि प्रहरीका कति प्रहरीका ज्यान गएका छन्, यो कुरो जनताले बुझ्दैछन्। प्रहरी भने एउटा व्यक्ति होइन नि त, प्रहरी भने सङ्गठन हो, प्रहरी भने अनुशासित सङ्गठन हो। हेमाजी जस्तै त्यो प्रहरी जुन त्यो इन्सपेक्टर साहबलाई पनि कति बोल्न मन लागेको थियो होला, कति मिडियामा आउनु मन लागेको थियो होला, कति आफ्नो भित्रका पीडाहरू मलाई यहाँ ताने, यसो गरे, त्यसले यो गरी, यसरी गरी, त्यही भएर मैले लट्ठी हाने कति भन्न मन लागेको थियो होला। तर उहाँहरू अनुशासित हुनुहुन्छ क्या। प्रहरी भने सङ्गठन हो, एउटा अनुशासित सङ्गठन हो। उहाँहरू त्यसरी जहाँ पाए त्यहीँ जो पाए त्यहीँ मिडिया बोलाएर आइज त यता आएर खिच, यहाँनिर खिच भनेर यता सुरुवाल फुकालिदिएर यता ऊ फुकालिदिएर त्यसरी चाहिँ के चाहिँ भनौँ न एउटा चाहिँ अनुशासित व्यक्तिहरूले एउटा
मैले कुरा काटेँ, उहाँको जुन चाहिँ हेमाजीले भन्नुभएको छ त्यो फुटेजमा नि हेर्न सक्नुहुन्छ विनय दाई हजुरले होइन। उहाँले यसो भनिराख्दा हजुरलाई कस्तो लाग्छ भन्ने क्वेसन है मेरो चाहिँ।
हो
उहाँले के भन्नुभएको छ भने खिचिस खिचिस मेरो यहाँ हान्यो मलाई खिचिस खिचिस भन्नुभएको, एकछिन मेरो क्वेसन खिचिस भन्दाखेरि चाहिँ त्यो चाहिँ उहाँको सिधा सिधा इन्टेन्सन कुटाइ खाने, अनि त्यसपछि कुटाइ खाएपछि चाहिँ अनि भिडियो मिडियालाई पनि लाने, उहाँले नै लानु भएको, अनि त्यो क्याप्चर गर्ने अनि नेपाल प्रहरीलाई सब गलत देखाउने।
त्यो त देखिरहेछ त, देखिरहेछ, भिडियोमै देखिरहेछ हो, लाने हो,
तपाईँले के देख्नु भएको छ यो?
देखाउने। नेपाल प्रहरीलाई सख्त गलत देखाउने होइन कि उहाँले सिम्पैथी बटुल्ने हो। मेरो आदरणीय दिदी हो हेमा दिदी,
किनभने उहाँले खिचिस खिचिस भन्नुभएको
ए खिच भन्नुभएको छ, खिची छैन, ए खिच, ए हेर पिट्यो, ए खिच भनेर भन्नुभएको छ होइन।
फेरि मिडिया नि उहाँ आफै बोलाउनु भएको छ
भनेपछि प्रहरी सरलाई के भन्नुभएको छ भने मिडियाका साथीहरूलाई हाम्रो चाहिँ एकदम सहानुभूति छ उहाँहरूप्रति, तपाईँहरू भित्र आउनु हुँदैन है, नआइदिनुहोस्, बाहिर बसिदिनुहोस् भनेपछि उहाँहरू सर्लक्क बाहिर बसिदिनु भयो होइन भनेर चाहिँ उहाँले प्रहरीले पनि भन्नुभएको छ होइन। यो कुराहरू चाहिँ नि तर उहाँले चाहिँ त्यो पिट्दै भनौँ न उहाँले चाहिँ 3-4 लट्ठी हानेको देखिन्छ त्यहाँनिर, त्यो गल्ती हो।
हो।
हामीले यहाँनिर चाहिँ त्यो, तर त्यो गल्ती त स्वीकारिसक्नु भयो नि त,
गल्ती प्रहरीले पनि जब हान्यो तब उहाँले मिस्टेक गर्नुभयो, बिना स्वीकृति उहाँहरूका घरमा जानेलाई चोर भन्छ।
त्यो मात्रै हो र
नेपाली भाषा र नेपाली ल्याङ्ग्वेजमा सिधा भन्नुपर्दा
उहाँलाई त्यो घरको व्यक्तिले चोरीको मुद्दा हाले पनि पाइन्छ, डकैतीको मुद्दा हाले पनि पाइन्छ।
ज्यानमा
अर्का घर जाने त मुद्दा भइरहेको छ, कानुनले हेरिरहेको छ, विचाराधीन अवस्थामा छ, दिनुपर्ने नपर्ने के अरे त्यो सम्बन्ध नाता कायम गर्नु नपर्ने त्यो त कानुनले हेरिरहेको छ होइन। कानुन कहाँ जानु पऱ्यो, किन ढिला भयो, हामीलाई किन ढिला गरिदिनु भयो भनेर तर जानै पर्छ भनेदेखि भैँसेपाटीको प्रहरीलाई पहिल्यै जानकारी गराएर अनि त्यसपछि अनि हो ल हिँड्नुहोस् त हामी त्यहाँ आएको छौँ।
होइन लिएरै जान हामीलाई
हुन्छ, यी कुराहरू अघि पनि आइसकेका छन्।
मिडिया चाहिँ लिएर जान सक्ने, मिडिया लिएर जान सक्ने, प्रहरी किन लिएर जान नसक्ने होइन?
अब
हो यहाँनिर गल्ती, उहाँले पानीमाथिको अथवा पानी मुनिको ओभानो बन्न पाउँदैनन् होइन। भोलि मलाई पनि त्यस्तो भयो भनेदेखि मैले पनि त्यो सजाय भोग्नुपर्छ, माफी माग्नुपर्ने ठाउँमा माफी अवश्य पनि माग्नुपर्छ। तर यसमा चाहिँ प्रहरीलाई मात्रै सरस्वती दोषी देखाइदिएर उहाँले माफी मागिसक्नु भएको छ। तर भित्र इन्सपेक्टर जस्तो पढेर त्यो ठाउँसम्म पुगेको व्यक्ति, त्यत्रो वर्ष निजामती सेवामा अथवा चाहिँ के अरे राष्ट्रको सेवा गरेको त्यो व्यक्ति एउटा अनुशासित सङ्गठनको प्रतिनिधित्व गर्ने एकजना के अरे चाहिँ सिपाही हो उहाँ होइन, एउटा अनुशासित सङ्गठनको होइन, पुरै प्रहरी सङ्गठनको प्रतिनिधित्व गर्ने एउटा इन्सपेक्टर, एउटा जिम्मेवार प्रहरीले त्यत्तिकै कसैको आवेगमा कसैले भन्यो भन्दैमा त्यत्तिकै चाहिँ त्यसरी लाठी हान्दैन। त्यहाँ भित्रका दृश्यहरू मैले जब भिडियोमा हेरेँ होइन, त्यहाँ सिसिटिभीका कुराहरू जस्तो फोलोवर पल्लोवरका मान्छेहरूले त्यहाँ भित्र पनि उनीहरूले खिचेका छन्, हो गराउँछु भन्नुभएको छ उहाँले।
हामीलाई पनि चाहियो भने उपलब्ध गर्नु,
भनेपछि त्यो भिडियोमा त्यो बच्चा बोकेर चाहिँ त्यहाँ नारा लगाएका कुराहरू छन् होइन, प्रहरीसँग हातापाई गरेका कुराहरू छन्, तेरो जागिर खाइदिउँ भनेर भनेका कुराहरू छन्, रिस उठ्छ नि मान्छेलाई।
टोपी नै फाल्ने गरी
अनि टोपी खस्ने गरेर भनेपछि सुन्नु न, प्रहरीले
यी कुरा भिडियो बाहिर आएको छैन होइन। यो कुरा चाहिँ उहाँकै मुखबाट हामी सुन्न चाहन्छौँ, एकचोटि फोनमा गरेर हामी कुराकानी गरौँ न।
सुन्नु न, प्रहरीले चाहिँ त्यहाँबाट आइरहँदाखेरिका चाहिँ कतिपय चाहिँ अरू चाहिँ के अरे महिलाहरूलाई त पिट्नु भएको छैन नि त होइन। किनकि हेमाजीको बारेमा कतिपय म भन्छु, म मेरो आदरणीय दिदी हो, तर हेमा दिदीको त्यो जुन बोलेरै जित्नुपर्ने उहाँको एउटा बानी छ होइन, बोलेरै जित्नुपर्ने, जहाँ पनि बोल्ने, जहाँ पनि बोलिदिइसकेपछि दुईवटा बच्चा बोकेर एउटा बच्चा पछाडि एउटा बच्चा अगाडि बोकेर दौडिदिएर रोइदिइसकेपछि सकेसम्म बोलेर जित्ने, त्यसपछि भएन भने रोएर जित्ने, त्यसपछि भएन भने मुद्दा हालिदिन्छु भनिदिने
भनेपछि यो सब मिडियाबाजी, सस्तो चर्चा र सेम्पेथी बटुल्नको लागि यो सब गरिरहनु भएको छ। हामी यसरी बुझौँ।
एउटा कुरा। अर्को कुरा अघि नानीले भनेको कुरो के भनेदेखि प्रहरीलाई बदनाम गर्नको लागि हो, प्रहरी त बदनाम अटोमेटिकली भयो क्या त्यहाँनिर होइन। तर यसको चाहिँ नि एउटा के अरे एउटा
होइन। यस्तो म पनि यसमा बोल्न चाहन्छु होइन, खिच्न सक्नुहुन्छ तपाईँहरूले। कस्तो लाग्छ भने होइन, उहाँले के गर्नु भएको छ भने सुरुमा महिलाहरू जम्मा हुनुभयो होइन, माला दिदी पीडित होइन हामीले भनेका छैन, she is age to my mother होइन, मेरो मम्मीको एजको हो।
हो नि, यस
तर पहिला मिडिया बटुल्ने, अनि त्यसपछि मिडिया बटुलिसके त्यहाँ घरमा जाने, अनि घरमा गएपछि सबै महिलाहरूले प्रहरीले डर देखाउँदा सबै महिला भाग्ने, उहाँ नभाग्ने, अनि मेरो खिचिस खिचिस खिच त खिच त खिची भ्याइस के भन्नुभएको त्यस्तै बोल्नु भएको छ, जे होस् खिचिस कि खिचिनस् भन्ने टाइपले बोल्ने, अनि आफू चाहिँ अटेरी गरेको सबैलाई पिट्थ्यो त, गल्ती भएको भए सबैलाई पिटेन नि प्रहरीले।
अनि
अनि त्यो हेर्दा चाहिँ मलाई के लाग्छ भने होइन, उहाँले चाहिँ प्रहरीलाई पो कता कता प्रहरीलाई पो कतै फसाउन खोजिएको हो कि जस्तो चाहिँ मलाई लाग्छ, मेरो मनमा लागेको कुरा है।
होइन यो केसमा एकदम राइट प्रहरीलाई फसाउन खोज्या भन्दाखेरि पनि उहाँले सिम्प्याथी बटुल्न खोज्नुभयो। प्रहरी भनौँ न प्रहरी सरले त्यहाँनिर चाहिँ दुई 3 लट्ठी हान्नु भएको छ। त्यो घाउको सुम्लाले पनि देखिन्छ, त्यो घाउ देखेर हामीलाई पनि दुःख लाग्यो। तर त्यहाँनिर चाहिँ नि गल्ती भएको के छ, गल्ती कसले गरिरहेको छ त्यो पनि हेर्नु पऱ्यो। प्रहरीले त्यत्तिकै पिटेन क्या, एकपल्ट उहाँसँग नि सोधौँ, उहाँसँग नि कुराकानी गरौँ होइन।
एकचोटि कुराकानी गरौँ।
उहाँसँग चाहिँ नि मैले
कुट्ने भए सबैलाई कुट्नु पर्थ्यो नि त, त्यहाँ 12-13 जना महिला हुनुहुन्थ्यो, सबैलाई एक एक लठी हान्नु हो।
त्यही त हेमाजीलाई मात्र किन कुट्यो, उहाँले पनि केही कुरा भन्नुहुन्छ होला होइन?
त्यही क्वेसन छ क्या हामीलाई।
प्रत्यक्ष उहाँको आवाज पनि धेरै दर्शकहरूले सुन्न चाहिरहनु भएको छ होला। के थियो त त्यहाँको सत्य के थियो होला?
होइन त्यो गर्नुपर्छ। यो चिज उहाँको फोन अलिक बिजी छ।
फेरि पत्रकारको अगाडि कुट्न चाहने भए पत्रकारलाई पनि कुट्नुहुन्थ्यो, फेरि मजाले बोलिराख्नु भएको छ के कानुन हुन्छ के अरे हेमाजी has done something wrong भन्ने चाहिँ हामीले पनि बुझ्नुपर्छ कि हामी न उहाँको पक्षमा न उहाँको पक्षमा, तर एक घोरो नेपालीहरूले प्रहरीमाथि मात्रै औँला उठाउँदाखेरि चाहिँ यो बोल्न म पनि अलिकति बाध्य भए जस्तो लाग्छ।
यस हो नि त्यो। अनि हामी हो, किनकि प्रहरी सङ्गठन आफैमा अनुशासित सङ्गठन हो सर होइन।
भोलि यो कुरा मलाई पनि पर्न सक्छ होइन, जाने
भोलि सबैलाई पर्न सक्छ। भोलि हेमाजीलाई अथवा मालाजीलाई पनि कुनै त्यस्तो खालको कुनै चाहिँ एउटा घटना परिहाल्यो भनेदेखि सबभन्दा पहिला गुहार्न जाने त त्यही प्रहरी प्रशासनलाई हो होइन।
हामीलाई नि, भोलि केही आयो भने त हामी नि जाने त्यही हो।
हजुर हजुर सर नमस्ते। हेलो हेलो सर, सर नमस्ते। हेलो हेलो सर नमस्ते सर। आवाज आएन उहाँले। ठिक छ, उहाँसँग म लाउड स्पिकर राखेर कुरा गरौँ एकपल्ट, उहाँको नि कुरा बुझौँ होइन, किनकि उहाँ चाहिँ नि उहाँ एउटा अनुशासित, उहाँलाई थाहा छ।
लाउड स्पिकर सुनौ, त्यही त उहाँको प्रत्यक्ष के थियो त त्यहाँनिरको माहौल, उहाँलाई थाहा छ त्यो कुरा होइन? त्यो कुरा बाहिर आउनु पनि आवश्यक छ, किनकि दर्शकले अहिले सबैतिर रिप भनिरहेछन् होइन।
हो हेलो हजुर सर नमस्ते सर।
प्रहरीलाई मात्रै।
नमस्ते।
नमस्ते नमस्ते सर, म त्यही विनय भाइ बोल्दै थिएँ, त्यही हाम्रो मैले सरसँग भेटे पनि छु। सरको नम्बर मसित थियो र मैले अस्ति पनि सरसँग सम्पर्क गर्न खोजेँ। अहिले हामी यता मिडियाहरूसँग नै कुरा गर्दैछौँ सर। अस्तिको चाहिँ त्यो जुन जे भयो त्यसमा एकदम सरले पनि भनौँ न आफ्नो एक प्रकारको चाहिँ प्रतिक्रिया दिइसक्नु भएको छ। के थियो सर अहिले यहाँ साथीहरूले खिच्दै हुनुहुन्छ, तपाईँलाई पनि केही भन्नुपर्ने कुराहरू होलान्, तपाईँलाई धेरै नै भनौँ न आफ्नो परिवारलाई नै के अरे अप्ठ्यारो पर्ने गरेर सामाजिक सञ्जालमा तपाईँले 29 वर्षसम्म के अरे प्रहरी सेवालाई के अरे चाहिँ सङ्गठनलाई गर्नुभएको सेवालाई नै अलिकति कालो धब्बा लगाइदिने गरेर त्यो चिजहरू आए, हामीलाई दुःख लागेको छ। र भएको के थियो सर त्यसमा चाहिँ के हो खास, यसमा अलिकति केही भनिदिनुहुन्छ कि भनेर सर?
ए होइन, यो घटना जुन भएको छ त्यसमा मलाई दुःख लाग्छ होइन, दुःख लाग्नु स्वाभाविकै हो, सहानुभूति राख्नु सबैले त्यो स्वाभाविकै हो जस्तो लाग्छ होइन।
हजुर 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 सर
मैले सकारात्मक लिएको छु। बाँकी कुराहरू त अब यो कानुनी प्रक्रियामा भएको हुनाले मैले बोल्न मिल्दैन।
हजुर त्यही त सर, अब कानुनी प्रक्रियामा छ, छानबिन समिति पनि गठन भइरहेको छ होइन सर। तर
समितिले प्रतिवेदनमा हुन्छ, त्यही अनुसार कानुन बमोजिम हुने कुरामा मैले केही भन्नै मिल्दैन।
हजुर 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 सर हजुर
अब जस्तो अब बसको कुरा हुन्छ, एउटा अनुशासित बसलाई व्यक्तिगत विचार व्यक्त गर्न मिल्दैन। अहिले समितिले छानबिन प्रक्रियामा छ होइन, त्यो भएको हुनाले अहिले व्यक्तिगत उसले भन्न त्यो घटना जो भयो होइन, सबैलाई दुःख लाग्नु स्वाभाविकै हो, सबैले सान्त्वना दिनु सान्त्वना राख्नु स्वाभाविकै हो।
हजुर हजुर हजुर। तर एकहोरो यहाँ चाहिँ भन्दा धेरै सामाजिक सञ्जालमा कमेन्ट गर्ने, बुझ्ने, यो घटनालाई निहाल्ने साथीहरूले एकहोरो प्रहरीकै गल्ती, प्रहरीकै गल्ती, प्रहरीकै गल्ती भन्ने खालको कुराहरू भए। तपाईँले यसमा माफी पनि मागिसक्नु भएको छ, अलिकति बढी भयो हो कि त्यसमा भनेर चाहिँ मेरो गल्ती भएदेखि माफी भनिसक्नु भएको छ। अनि त्यहाँ अर्काको घरभित्र त्यत्तिकै चाहिँ एउटा बिना अनुशासन बिना अनुमति भित्र छिरेर डकैती गर्न गए जस्तो गरेर गर्नेहरूले माफी माग्नु पर्ने कि नपर्ने?
पछि केही बोलेकै छैन, मलाई बोल्न पनि मिल्दैन होइन, माफी भन्ने कुरो पनि हुँदैन होइन।
हजुर सर हजुर सर
समितिले छानबिन गर्छ, छानबिनको प्रतिवेदन अनुसार अगाडि बढ्छ, त्यति भन्न मिल्छ।
हजुर, धेरै धेरै धन्यवाद सर। समितिको छानबिन चाहिँ नि कति दिनसम्म हुन्छ सर?
कति दिन छ होइन, अब त्यो मिडियामा आइसकेको छ, हिजो सरहरूले औपचारिक अफिसमा मिडिया पर्सन हुनुहुन्छ, उहाँ दिइसक्नु भएको छ सरहरूले होइन, त्यसलाई आधार मान्नु।
भनेपछि 3 दिनसम्म कुरौँ होइन सर, त्यो गरौँ र हस् सर।
होइन, आइसकेको छ, मिडियामा आइसकेको छ होइन, सरहरूले पत्रकार सम्मेलन गरेर दिइसक्नु भएको छ।
हजुर हो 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 हजुर हजुर सर। अब यसमा तपाईँ एउटा राष्ट्र सेवकले आफ्नो ड्युटी पुरा गर्दाखेरि जुन तपाईँलाई खप्नु परेको अपजस छ, ड्युटी पुरा गर्नुभएको सर तपाईँले, किनकि त्यहाँनिर कसैले हामीले गरेर पनि त्यहाँ गऱ्यौँ भनेदेखि हामीले अलिकति बढी हुलुजोत गऱ्यौँ भनेदेखि तपाईँले हामीलाई एक लट्ठी दुई लट्ठी तिन लट्ठी हान्नुभयो भनेदेखि हामीले पनि स्वीकार्नुपर्छ कि मैले गल्ती गरेको थिएँ, मैले त्यहाँ गर्न नहुने काम गरेको थिएँ, अनुशासनको चाहिँ एउटा चाहिँ अनुशासन विपरीत काम गरेको थिएँ, त्यही भएर चाहिँ नि मलाई सरले एक लट्ठी हान्नुभयो है भनेर चाहिँ मैले पनि माफी माग्नुपर्छ, मैले पनि आफूले आफ्नो आत्मालोचना गर्नुपर्छ। त्यो गरिएको देखिया छैन, एकोहोरो म प्रहरीले जागिर छोड्नुपर्छ, प्रहरीको जागिर खाइदिन्छु, प्रहरीलाई निलम्बन गर्नुपर्छ भन्ने खालका कुराहरू आइरहेका छन् होइन। यसमा चाहिँ नि हजुरको के छ भनाइ सर? यो धेरै सामाजिक सञ्जालमा हेर्ने र तपाईँलाई बुझ्ने, हामीलाई हेरिरहेका मिडिया हेरिरहेका साथीहरू हुनुहुन्छ, यसमा तपाईँको व्यक्तिगत धारणा चाहिँ के छ एउटा प्रहरी अफिसर भएको हिसाबले?
त्यो सबै हेर्ने हामीलाई फुर्सद पनि हुँदैन। अब त्यो मिडियामा के आउँछन्, बाहिर कुरा के भन्छ, त्यो हामीलाई सरकारको विषय पनि हुँदैन। हामीलाई अब सरले अब हामी जसरी परिचालित हुन्छौँ होइन,
हो नि, हो नि सर।
त्यसैमा हामी आधार मान्ने हो। हाम्रो अब
होइन, तपाईँले पनि त एउटा कानुनको नियम पालना गर्नुभयो, आदेशको पालना गर्नुभयो र त्यहाँनिर चाहिँ नि यसरी चाहिँ हुलहुजत हुँदैछ अरे है भनेपछि तपाईँ त्यहाँ सुरक्षाको लागि केही जानुभयो, त्यहाँको अनियन्त्रित भिड चाहिँ नि अलिकति अराजक भइसकेपछि तपाईँले अलिकति चाहिँ नि भनौँ न त्यहाँनिर चाहिँ भिडलाई नियन्त्रण गर्न खोज्नु भएको
होइन, दुइटै कुराहरू चाहिँ अनुसन्धानको तर्फबाट पनि जाहेरी दर्ता भएको छ होइन।
हो।
जसले फोन गर्नुभयो, प्रहरी माग गर्नुभयो होइन, उहाँले पनि जाहेरी दर्ता गरेर अनुसन्धानमै छ उहाँहरू पनि, जो जे भनेर पनि बाहिर बोलिरहनु भएको छ, हिँडिरहनु भएको छ होइन।
हो, हजुर हजुर हजुर
उहाँहरूको विरुद्ध पनि जाहेरी दर्ता भएर अनुसन्धानमै छ र मेरो पनि अनुसन्धानमै भएको हुनाले मैले चाहिँ जथाभावी बोल्न र मलाई प्रभावित गर्ने किसिमले बोल्न र म यो हो यो गरेँ गरेँ भन्न मैले मिल्दैन क्या।
हजुर हजुर सर, त्यो पनि सही कुरा हो। मैले सरलाई एउटा अन्तिममा एउटा मानवीयताको नाताले, एउटा म पनि मान्छे, एउटा नेपाली मान्छे, तपाईँ पनि नेपाली मान्छे, तपाईँ पनि परिवार भएको आएको भएदेखि मेरा बच्चा बच्ची, मेरा श्रीमतीहरू, मेरा आफन्तहरू बाहिर निस्किँदाखेरि पनि अप्ठ्यारो मान्नुपर्ने अवस्थाहरू हुन्छ। यहाँ त एकोहोरो कुराहरू भए, तपाईँको पनि त परिवार होला सर, उहाँकोबाट केही छ प्रतिक्रियाहरू? हजुर सर,
भएको छ त्यस्तो।
त्यही त, त्यो अलिकति भन्न मिल्छ भनेदेखि एउटा मान्छे हो नि त सर हामी।
के बोल्नु अहिले त्यतिखेर अब समय आउला, समयको अनुसार हामी अगाडि बढ्छौँ होइन, समय अनुसार बोल्नु पऱ्यो भने बोल्नु नि अहिले नै केही भन्न मिल्दैन है।
हस् हस् सर, हस् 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 हस्, धेरै धेरै धन्यवाद सर, धेरै धेरै धन्यवाद।
हस् हस्, तपाईँलाई।
हस् हस् हस्। अब उहाँले यसरी भनिरहनु भएको छ किनकि नियममा बाँधिएको मान्छे, अनुशासनमा बसेको मान्छे, एउटा अनुशासित सङ्गठन हो प्रहरी सङ्गठन होइन। उहाँले भन्नुभयो कि मैले धेरै कुरा बोल्न मिल्दैन, पछि छानबिनमा छ।
अहिले छानबिनमा छ, छानबिन समिति गठन गरिएको छ, 3 दिनको कुरा भनेर हिजो मात्र दुर्गा सिंह त्यहाँको एसपीले पनि जानकारी गराउनु भएको छ। अन्तिममा अब यो घटना लिएर अन्तिममा के भन्नुहुन्छ?
होइन, अब अन्तिममा त्यही हो, अब दुःख लागेको छ एउटा हेमा दिदी, म पनि उहाँलाई भनौँ न पहिलो दिन त्यो घटना भइसकेपछि के भएर रहेछ त भनेर उहाँलाई जुन चौकीमा हुनुहुन्छ अरे भनेर छुटाउनु पनि म पुगेको थिएँ। वास्तवमा म एउटा मानवीय नाताले म दिदी भन्छु उहाँलाई होइन। तर यो जुन घटना पछिल्लो दिनदेखि जसरी बाहिर आयो, यसमा प्रहरीलाई मात्रै गाली गरियो, प्रहरीको त्यो गाली गर्नुपर्ने चाहिँ एउटा एक प्रकारको प्रवृत्ति पनि देखिन्थ्यो त्यहाँनिर होइन। उहाँले माफी माग्नु भएको छ होइन। र मैले थाहा पाएअनुसार चाहिँ प्रहरीको भनौँ न बालबच्चाहरूलाई पनि क्याम्पस स्कुल जाँदाखेरि अथवा सहर बजारमा हिँड्दाखेरि पनि भनौँ न एउटा एक प्रकारको चाहिँ नि एउटा बेग्लै प्रकारको चाहिँ त्यो तनाव भएको होला होइन। त्यो कुराहरू छन्। सबैले यसमा हाम्रा फेसबुक हेर्ने अथवा त्यो चाहिँ नि युट्युब हेरेर, भिडियो हेरेर कमेन्ट गरिदिनेहरूले एउटा मानवीय संवेदनाको पनि कुरा राखिदिनुहोस्, किनकि प्रहरीले त्यत्तिकै लाठी प्रयोग गरेन होइन। त्यहाँभित्र अर्काको घरभित्र बिना अनुमति त्यसरी कानुनलाई आधार मानेर जानुपर्ने ठाउँमा मिडियाहरूले के अरे त्यो लिएर गएर भित्र गएर एकदम ताण्डव नृत्य नै गरिदिन थालेपछि, रोइलो गरिदिन थालेपछि, अझ हाम्रो फेसबुकको भाषामा भन्ने हो भने रोइलो भन्छ नि, रोइलो गरिसकेपछि प्रहरीले त्यहाँ महिला प्रहरीहरू गएको देखिन्छ नि, महिला प्रहरीहरू पनि त्यहाँ त्यो भिडलाई नियन्त्रण गर्न गइरहेको देखिन्छ। तर त्योभन्दा अगाडि नै त्यहाँ अराजक गतिविधिहरू सिर्जना भइसकेको भिडियोहरू आउँदैछन् होइन। भनेपछि त्यो भइसकेपछि उहाँले त्यो नियन्त्रण गर्नको लागि अरूलाई होइन कि जसले धेरै अराजक त्यहाँ चाहिँ एउटा चाहिँ त्यो गतिविधि देखायो उहाँलाई 2-3 लट्ठी हानेको देखिन्छ, 3-4 लट्ठी हानेको देखिन्छ होइन। भोलि मैले गल्ती गरेँ भनेदेखि अथवा प्रहरीले मलाई पिट्यो भनेदेखि मैले पनि सहनुपर्छ र आफ्नो गल्ती रियलाइज गर्नुपर्छ होइन। त्यही भएर चाहिँ नि सबै साथीहरूलाई यो भिडियो मार्फत मैले पनि भन्न चाहेँ होइन, हामी सामाजिक काम सबै एकै ठाउँ सबैजना मिलेरै एउटा समाजको व्यथिति अन्याय अत्याचारको लागि बोल्ने हो, गर्ने हो सकेको होइन। र यसमा चाहिँ नि एक तरिकाबाट मात्रै यो प्रहरीलाई बदनाम गर्ने, प्रहरीलाई चाहिँ नि एउटा एकदम घटिया भन्ने, देशको राजनीति एकदम अहिले चाहिँ उथलपुथल भइरहेको बेलामा प्रहरी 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 भनेर प्रहरीको मनोबल गिराउने काम नगरौँ क्या, प्रहरीको मनोबल गिराउने काम नगरौँ। प्रहरीहरूले धेरै राम्रो ठाउँमा धेरै राम्रा राम्रा कामहरू गरेको र प्रहरीकै ज्यान जाने काम गरेको हामी जनता बचाउँदाखेरि यस्ता घटनाहरू पनि धेरै छन् होइन। त्यसलाई पनि हामीले मध्यनजर राखिदिउँ।
र एउटा चाहिँ एउटा पुरै प्रहरी सङ्गठनको मनोबल गिराउने र प्रहरी सङ्गठनलाई बदनाम गराउने काम हामीले नगरिदिउँ। र उहाँले चाहिँ माफी माग्नु भएको छ, हाम्रो चाहिँ त्यो इन्सपेक्टर साहबले गल्ती भएको छ भने उहाँको चाहिँ भनौँ न कामको चाहिँ पनि बाट उहाँलाई चाहिँ पर पनि के अरे राखिसकिएको छ होइन। तर जागिरै खानुपर्छ रिप भनेर लेखिदिने त्यो कमेन्ट यार अलिकति बुझेर कमेन्ट गरिदिनुहोस्। पीडा भएको छ पीडा भएको व्यक्तिलाई, तर पीडा भएको व्यक्तिलाई किन पीडा भयो त? किन पिटाइ खानु पऱ्यो उहाँलाई? उहाँको खुट्टामा डाम किन पऱ्यो? बच्चा बोकी बोकिकन त्यो दुईवटा बच्चाको मानसिकता के भयो होला? त्यो बिचरा बच्चाको मानसिकता, दुईवटा बच्चा बोकेको छ, यता दौड्याएको छ उता दौड्याएको छ होइन। अरे बाबा, त्यो बच्चालाई कतैतिर राखेर जानुपर्छ नि त न्याय खोजिदिनलाई होइन। त्यो बच्चालाई जहिले पनि ढाल बनाएर बच्चालाई अगाडि सारेर गरिदिने काम हेमा दिदी नगरिदिनुहोस् यार, नगरिदिनुहोस्, त्यो गर्दै हुँदैन। बरु मिलेर हामीले सके हामी गरौँला, सबै मिडियाको साथीहरूले साथ दिइरहनु भएको छ, सबैजना मिलेर अगाडि बढाउँला। न्याय तपाईँ पनि न्याय पाउनुपर्ने व्यक्ति, म आफै पनि न्याय पाउनुपर्ने व्यक्ति, न्याय पाउनुपर्ने व्यक्तिहरू धेरै छन्। हामी एकअर्काको सहयोगी बन्दै अगाडि बढौँ, म होइन हामी भनौँ, एकअर्काको सहयोगी बनाउँ। यसरी अरूलाई बदनाम गर्ने काम भनौँ न, अरूलाई चाहिँ एउटा उचितो काट्ने काम कसैले कसैलाई पनि नगरौँ, सबैजना मिलेर बसौँ। किनकि हामी सबैजना त्यो प्रहरी दाई, तपाईँ, म, हामी सबै यो चाहिँ भिडियो हेर्ने हामी नेपाली नागरिक हौँ र एकले अर्कोलाई सहयोग र सपोर्ट गर्नुपर्छ। गल्ती सबैबाट हुन्छन्, गल्तीलाई स्वीकार्नु पर्यो र माफी पनि माग्नु पर्यो। यति भन्न चाहेँ।
हस्, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।